कतिखेर आउनुभयो त यहाँ बर्थडेमा?
म अहिले भर्खरै आएको बहिनी, अलिक छिट्टै आउँला भनेको, आज अलिकति ढिलो भयो। त्यस्तै अब कामले, त्यस्तै अब घरमा पनि बिजी व्यस्त, डेक्सनकै कुराहरू भइरहन्छ। दाजु चाहिँ एकदम डेक्सनमै बिजी भइरहनुहुन्छ, त्यही भएर हामी चाहिँ अलिकति ढिलो भयो।
अनि हजुरको कपाल त राम्रो छ, के लाउनुहुन्छ, के युज गर्नुहुन्छ हजुरले?
म त अहिले बहिनी यो डेक्सनकै गानोजी सेम्पू युज गर्छु। हेर्नु, यो डेक्सनको गानोजी सेम्पू चाहिँ एकदम राम्रो छ। जस्तो हामीले बजारमा पाएको सेम्पूहरू चाहिँ केमिकलयुक्त हुन्छ, हाम्रो कपालहरू झर्ने, कपालहरूलाई चाहिँ बेलैमा बिगार्ने हुन्छ भने यो सेम्पू चाहिँ हाम्रो अर्ग्यानिक हो है। गानोजी सेम्पू चाहिँ त हामीले युज गर्नुपर्छ। युज गर्दाखेरि यो सेम्पू चाहिँ युज गर्ने बेलामा जस्तो कपाल भिजाउने, त्यसपछि यसलाई चाहिँ एकदम हल्लाउने, यो हल्लाएर मात्र फेरि त्यतिकै गर्दाखेरि चाहिँ हल्लाएपछि यो मिक्स भएपछि चाहिँ कालो कालो कलर आउँछ। अनि हल्लाउने एकदम यसलाई हल्लाउने, अनि हल्लाएर चाहिँ यसलाई थोरै निकालेर अझै तपाईँको कपालमा चायाहरू छ भने जस्तो यो टुथपेस्ट अनि गानोजी टुथपेस्ट अनि यो गानो मसाज ओइल, यिनीहरूलाई चाहिँ तपाईँले कुनै एउटा कचौरोमा थोरै सेम्पू राख्नुहोस्, गानोजी सेम्पू, थोरै गानोजी टुथपेस्ट राख्नुहोस् अनि थोरै मसाज ओइल राख्नुहोस् अनि त्यसलाई घोल्नुहोस्। घोलेर पेस्ट बनाएर हाम्रो कपालको जरा जरामा चाहिँ लगाएर तपाईँले पेस्ट बनाएर लगाएर 10-15 मिनट राख्नुहोस् अनि त्यसपछि फेरि हल्का सेम्पू लगाएर पखाल्नुहोस्। यसले धेरै राम्रो काम गर्छ, हाम्रो कपालमा आउने चायाहरूलाई पनि हराउँछ। अनि जस्तो हाम्रो कपालहरू बिग्रेर जाने तिनीहरूलाई पनि यसले चाहिँ राम्रो, जे होस् हाम्रो कपाललाई चाहिँ भिटामिन दिन्छ, कपालहरू पनि राम्रो हुन्छ। त्यस्तै भएर तपाईँले पनि अबदेखि यो बजारको सेम्पू नचलाइकन यो चाहिँ अर्ग्यानिक गानोजी सेम्पू चलाउनु होला बहिनी, एकदम राम्रो गर्छ यसले। तपाईँ मात्र नभएर तपाईँले पनि युज गर्नुहोस् अनि तपाईँको फेरि तपाईँले चिनेको साथीभाइलाई पनि युज गराउनुहोस्, यही भन्न चाहन्छु।
ए हो र दिदी, अबदेखि म पनि यही युज गर्छु होइन, यसले राम्रो हुँदो रहेछ।
हो, राम्रो गर्छ। अबदेखि बजारको त्यस्तो केमिकल भएको सेम्पूहरू युज नगर्नु होइन। तपाईँले चाहिँ यही डेक्सनकै गानोजी सेम्पू चाहिँ सधैँ युज गर्नुहोस्। यसबाट आउने हामीलाई बेनिफिटहरू पनि आउँछ, तपाईँको हाम्रो स्वास्थ्य, हाम्रो कपाललाई पनि राम्रो गर्छ अनि यसबाट आउने बेनिफिटहरू पनि आउनेछ। यही चलाउनु होला बहिनी अबदेखि।
दिदीको त पहिला यस्तो गालामा होइन डन्डीफोरहरू पोटुवाहरू थियो, कसरी गयो त अहिले?
ए बहिनी, अहिले चाहिँ तपाईँलाई यो डेक्सनकै साबुन, यसकै फेसवास छ, यिनीहरू युज गर्नुपर्छ बहिनी। यो साबुन चाहिँ युज गर्दाखेरि तपाईँको पहिला फेसलाई पखाल्ने, धुलोमुलो हुन्छ होइन। तपाईँ अब दिनभरि जहाँसुकै जानुहोस्, घुम्नुहोस्, आउनुहोस्, घरमा आइसकेपछि फेसलाई चाहिँ सफा पानीले पखाल्ने अनि पखालेपछि यो साबुन चाहिँ टक्क हातमा लगाउने अनि गाज निकाल्ने गरी लाउने अनि त्यसलाई चाहिँ फेसमा लाउने। फेसमा लगाइसकेर त्यस्तै तपाईँ कतिसम्म त्यसलाई राख्न सक्नुहुन्छ, 5 मिनट, 10 मिनट जति राखे पनि हुन्छ, त्यसलाई छोडिदिनुहोस् मजाले। तर पहिला गाज निकाल्ने मजाले अनि त्यसपछि फेसमा दल्ने अनि पुरै दलेर चाहिँ फेसलाई त्यतिकै छोडिदिने। 5 मिनट, 10 मिनट तपाईँ कति भ्याउनुहुन्छ त्यसलाई त्यत्तिकै छोडिदिने अनि त्यसपछि तपाईँले फेरि पानीले राम्ररी पखाल्नुहोस् होइन। नपखाले पनि केही फरक पर्दैन, यो डेक्सनको साबुन नगए पनि हामीलाई केही असर गर्दैन, स्किनहरू बिगार्दैन। जस्तो हाम्रो बजारको साबुनहरूले चाहिँ त्यो गएन, पखालिएन भने त्यसले नराम्रो स्किन सम्बन्धी असर गर्छ भने डेक्सनको साबुनले चाहिँ यस्तो असर गर्दैन। यसले चाहिँ राम्रो रहे पनि यसले चाहिँ नराम्रो असर गर्दैन, राम्रो असर गर्छ बहिनी। त्यही भएर तपाईँले साबुन चलाउनु भए पनि फेसवास पनि पाउँछ, यसको फेसवास होइन, फेसवास युज गर्नु भए पनि हुन्छ। अहिले मेरो त अब सबैले भन्छ फेस क्लिन छ, सफा छ भन्छ। म त यही डेक्सनकै साबुन, फेसवास सबै म जति पनि प्रोडक्टहरू छ होइन, अब सबै म यस डेक्सनकै युज गर्छु। फेसमा लाउने क्रिमहरू पनि छ, डे नाइट क्रिमहरू छ, त्यो क्रिमहरू पनि म डेक्सनकै युज गर्छु। त्यो बजारे क्रिमहरूले चाहिँ तपाईँलाई एकछिनको लागि हाम्रो फेसलाई राम्रो बनाइदिन्छ, तर त्यसले हामीलाई धेरै असर गरिराखेको हुन्छ, हाम्रो स्किनहरूलाई बिगारिराखेको हुन्छ। त्यो लगाइन्जेल मात्र हो, तर यो डेक्सनकोले चाहिँ हामीलाई चाहिँ एकदम यसले चाहिँ के भन्ने अब यस जे होस् हामीलाई जस्तोको तस्तै देखाउँछ र हाम्रो स्किनहरूलाई चाहिँ बिगार्दैन, बिगार्नको सट्टा राम्रो गराउँछ कि हाम्रो स्किनहरू। त्यही भएर चाहिँ तपाईँले पनि यही डेक्सनकै सबै चलाउनुहोस् है, क्रिमहरू पनि डेक्सनकै चलाउनुहोस्। अनि लिपस्टिक पनि छ, लिपस्टिक एउटा बजारको लिपस्टिकले चाहिँ हाम्रो अब एउटा ओठ सम्बन्धीको सौन्दर्यलाई एकछिनलाई मात्रै राम्रो बनाउँछ, तर त्यसले हाम्रो ओठलाई चाहिँ एकदम बिगारिराखेको हुन्छ, हाम्रो ओठहरूलाई चाहिँ कालो बनाउँछ। तर डेक्सनको लिपस्टिक चाहिँ तपाईँले युज गर्नुभयो भने यो लिपस्टिकले चाहिँ, डेक्सनको लिपस्टिकले चाहिँ हाम्रो ओठहरूलाई हैन राम्रो गराउँछ। र हामीले कुनै ठाउँमा जाँदाखेरि हामी एउटा सौन्दर्यको लागि लगाउँछौँ लिपस्टिक, सौन्दर्यको साथसाथै हाम्रो यो लिपस्टिक लाएर केही खानेकुराहरू खाँदाखेरि चाहिँ हाम्रो पेटमा जान्छ यो लिपस्टिक। अनि बजारे लिपस्टिक चाहिँ हाम्रो पेटमा गएपछि अनेकका रोगहरू चाहिँ यो लिपस्टिकबाट पनि उत्पन्न हुन्छ। तर डेक्सनको यो लिपस्टिक चाहिँ तपाईँले युज गर्नुभयो र कुनै खानेकुरा सँगसँगै खानुभयो र पेटमा गए पनि यसले केही असर गर्दैन। यो चाहिँ एकदम अर्ग्यानिक हो, यसमा केमिकल छैन। हाम्रो सौन्दर्य पनि, हामी सौन्दर्यलाई पनि एकदम ठिक छ है, हाम्रो स्किन जस्तो ओठहरूलाई पनि बिगार्दैन र यसको भित्र हामीले खाए पनि निले पनि यसले नराम्रो असर गर्दैन। त्यही भएर तपाईँले पनि अबदेखि चाहिँ डेक्सनकै लिपस्टिक लाउने गर्नुहोला बहिनी, एकदम राम्रो छ।
हस् दिदी। अनि यो सामानहरू चाहिँ कहाँ पाउँछ त यो?
यो प्रोडक्ट, यो सामानहरू चाहिँ तपाईँलाई पनि मन पर्यो भने मेरो हस्बेन्डले होइन ल्याउनुहुन्छ हाम्रो लागि युज गर्ने, त्यही पनि तपाईँलाई उपलब्ध गराउँला। तर पनि तपाईँले यसको स्टोकिस्टहरू चाहिँ अफिसहरू चाहिँ ठाउँ ठाउँमा छ, जस्तै यहाँ सामाखुसीमा पनि छ होइन, त्यहाँ पनि तपाईँ गएर लिन सक्नुहुन्छ।
हजुर।
अथवा तपाईँलाई समय अभाव छ, असम्भव छ भने मलाई भन्नुहोला, म तपाईँलाई उपलब्ध गराइदिन सक्छु। तपाईँ जे जे युज गर्नुहुन्छ सबै भन्नुहोस्, म तपाईँलाई उपलब्ध गराइदिन्छु।
ए नमस्ते माइजूहरू, सन्चै हुनुहुन्छ?
नमस्ते। ल हाम्रो भान्जी नानी पनि आइपुग्नु भएछ, बस्नु ल, बस्नु यहाँ बस्नु।
ए हस् माइजू।
अनि भान्जी नानी के छ खबर?
हजुर सबै ठिकै छ घरतिर पनि। अनि हजुरहरूको खबर के छ?
हामीहरू पनि एकदम ठिक छ भान्जी नानी।
ठिकै छ हामीलाई
आज चाहिँ यहाँ हाम्रो नानीको बर्थडे सेलिब्रेटमा ल सबैजना भेट भयो। यसो केही अब केही भन्नु छ भने भन्नुहोस् भान्जी।
अनि हजुरहरू माइजूहरूको बिच के त्यस्तो विशेष गफ गाफहरू हुँदै थियो त?
हजुर भान्जी, यहाँ चाहिँ अब बहिनीले चाहिँ मलाई केही डेक्सनको बारेमा उहाँलाई केही कुरा जान्नु मन थिएछ, अनि त्यही बारे सोधिरहनु भएको थियो, अनि मैले पनि भनिराखेको थिएँ, बुझाइराखेको थिएँ।
हजुर। हजुर, मैले पनि यो डिएक्सनको बारेमा केही बारे सुनेको थिएँ आफ्नो साथीभाइहरूबाट र मलाई पनि केही यस्तो प्रेसरहरू हाइलो हुनेहरू हुन्छ, त्यस्तोमा हजुरले मलाई डिएक्सनको कुन प्रडक्ट युज गर्दा अलिक बेस्ट हुन्छ, केही जानकारीबारे भनिदिनुहुन्छ?
ए हुन्छ भान्जी, तपाईँलाई प्रेसर चाहिँ हाइलो हुन्छ, त्यसो भए तपाईँले चाहिँ यो ब्ल्याक कफी पनि युज गर्न सक्नुहुन्छ है।
हजुर।
जस्तो अब यसको प्रोडक्ट चाहिँ आरजे जेल भन्ने छ, स्पारलुना छ, यिनीहरू पनि युज गर्न सक्नुहुन्छ। अहिले तत्काललाई तपाईँ अब यो ब्ल्याक कफी पनि युज गर्न सक्नुहुन्छ।
हुन्छ।
यसले चाहिँ तपाईँको प्रेसर हाई लो दुवैलाई चाहिँ कन्ट्रोल गर्छ।
हजुर।
जति पनि यो डेक्सनमा भएको प्रोडक्टहरूले चाहिँ हाम्रो शरीरलाई अनावश्यक कुरालाई चाहिँ बाहिर फाल्छ, आवश्यक भिटामिनहरू चाहिँ यसले प्रदान गर्ने चिज हो। त्यही भएर तपाईँले चाहिँ यो ब्ल्याक कफी पनि लिन सक्नुहुन्छ। यो कफीलाई चाहिँ तपाईँले यसमा चाहिँ यो एउटा यस प्याकेटमा तपाईँको भित्र 20वटा ससेसहरू हुन्छ।
हजुर।
20वटा ससेसमा तपाईँले चाहिँ त्यसलाई चाहिँ बिहान जाडो मौसम छ भने तातो पानीमा पिउन सक्नुहुन्छ। गर्मी मौसममा भने तपाईँले चिसो पानीमा जुसको रूपमा पनि लिन सक्नुहुन्छ। यो एकदम सजिलो छ है खानालाई पनि। हामीले यो जहाँ जता जाँदा पनि एउटा बोकेर हिँड्न सक्छौँ, यसलाई लाने बोक्ने अनि एउटा बोतलमा पानी लिने। जस्तो तातो पानीमा खानु मन छ भने कुनै कहीँ अब तातो पानी माग्ने ठाउँहरू छ भने त्यसमा तातो पानी मागेर घोलेर खान सकिन्छ, अथवा चिसो पानीमा खानु मन छ भने तपाईँले चिसो पानी बोतलमा लिने अनि त्यसमा चाहिँ यसको पुरिया घोल जस खोलेर लगाउने अनि घोलेर तपाईँ कतिको खान मन छ, पातलो बाक्लो होइन, जस्तो खालको पनि जस्तो प्रकारको पनि तपाईँ पिउन सक्नुहुन्छ।
हजुर।
एकदम राम्रो छ भान्जी, यो चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। तपाईँ पनि युज गर्नुहोस् र तपाईँको आफन्त साथीभाइ सबैलाई सिकाइदिनु होला भान्जी। यो एकदम राम्रो छ हाम्रो स्वास्थ्यको लागि। बजारको कफीहरूले चाहिँ तपाईँ हाम्रो स्वास्थ्यलाई एकदम बिगारिराखेको हुन्छ। त्यसमा चाहिँ तपाईँको यो कफीमा चाहिँ तपाईँको क्याफिन भन्ने तत्त्व हुन्छ। त्यो क्याफिन तत्त्वले चाहिँ हाम्रो स्वास्थ्यलाई एकदम बिगार्ने, ग्यास्ट्रिकहरू बढाउने होइन, जस्तो प्रेसरवालाले पनि पिउन हुँदैन भने यसमा चाहिँ तपाईँको एकदम क्याफिन भन्ने तत्त्व चाहिँ रिफाइन गरेर 0.6 सही छ होइन यसमा।
हजुर।
अनि त्यही भएर चाहिँ तपाईँलाई त्यो पनि फेरि रिफाइन गरेको एकदम ब्राजिलियन कफी हो।
हजुर।
त्यस भएर तपाईँले डाउट नलागिकन होइन, मनमा शङ्का नलिकन एकदम पिउन सक्नुहुन्छ। तपाईँले जस्तो पानीहरू रुचेन भने पनि यो कफी चाहिँ तपाईँले त्यसमा घोलेर पानीको सट्टा पनि पिउनु भयो भने तपाईँको स्वास्थ्यलाई एकदम राम्रो बनाउनेछ भान्जी। त्यही भएर तपाईँले युज गर्नुहोस् अनि तपाईँले युज गर्नु भएपछि तपाईँले कस्तो रिजल्ट पाउनुहुन्छ त्यही रिजल्ट चाहिँ अरूलाई भन्नुहोस् होला, सेयर गर्नुहोस् र अरूले पनि खानु लाउनुहोस् है।
सेयर गर्नु।
तपाईँहरूको स्वास्थ्यलाई एकदम स्वस्थ बनाउनुहोस्।
हुन्छ।
ठिक छ ल।
त्यो पनि फेरि रिफाइन गरेको एकदम ब्राजिलियन कफी हो।
हजुर।
त्यस भएर तपाईँले डाउट नलागिकन होइन, मनमा शङ्का नलिकन एकदम पिउन सक्नुहुन्छ। तपाईँले जस्तो पानीहरू रुचेन भने पनि यो कफी चाहिँ तपाईँले त्यसमा घोलेर पानीको सट्टा पनि पिउनु भयो भने तपाईँको स्वास्थ्यलाई एकदम राम्रो बनाउनेछ भान्जी। त्यही भएर तपाईँले युज गर्नुहोस् अनि तपाईँले युज गर्नु भएपछि तपाईँले कस्तो रिजल्ट पाउनुहुन्छ त्यही रिजल्ट चाहिँ अरूलाई भन्नुहोस् होला, सेयर गर्नुहोस् र अरूले पनि खानु लाउनुहोस् है।
सेयर गर्नु।
तपाईँहरूको स्वास्थ्यलाई एकदम स्वस्थ बनाउनुहोस्।
हुन्छ। ए साँच्ची माइजू, मेरो ब्रस गर्दाखेरि बिहान बेलुकी ब्रस गर्दाखेरि जहिले पनि दाँतबाट रगत आउने हुन्छ, त्यसको लागि चाहिँ कुन चाहिँ प्रडक्ट बेस्ट हुन्छ होला डिएक्सनको?
ए भान्जी, तपाईँलाई त्यस्तो हुन्छ?
हजुर माइजू।
ल त्यस्तो हुन्छ भने यो यत्रो यो डेक्सनकै गानोजी टुथपेस्ट भन्ने छ।
हजुर।
तपाईँले चाहिँ यसले ब्रस गर्नुहोस् है। तपाईँको दाँतबाट ब्लड आउँदैछ भने यसले चाहिँ तपाईँलाई अलिकति टाइम लाग्छ, केही समयपछि राम्रो गर्नेछ। अथवा तपाईँले ब्रस गर्दा पनि ब्रस गर्नु बित्तिकै पखालेर यसलाई चाहिँ फाल्ने होइन, ब्रस गर्दाखेरि केही टाइम अलिक ढिला गर्नुपर्छ अनि यसले चाहिँ काम गर्ने मौका पाउँछ।
हजुर।
जस्तो तपाईँको दाँतमा किरा लागेको पनि तपाईँले जाति बनाउन सक्नुहुन्छ र तपाईँको मुखभित्र घाउहरू आइरहेको छ भने हामीले मेडिकलमा जाँदाखेरि चाहिँ मेडिकलमा के भन्नुहुन्छ भने भिटामिन बीको कमीले भन्नुहुन्छ, तर यो गानोजी टुथपेस्ट युज गर्ने गर्नुहोस्, त्यो घाउहरू पनि आउन छोड्छ, जाति हुन्छ।
हजुर। हजुर। हजुर।
जस्तो कुनै ठाउँमा घाउ आएको छ भने पनि तपाईँले यो खोलेर चाहिँ थोरै निकाल्नुहोस् होइन, अनि त्यो घाउमा चाहिँ तपाईँको, तर त्यो गर्नुभन्दा अगाडि चाहिँ साबुन पानीले हात चाहिँ एकदम सफा गरी पखाल्ने, अनि त्यसपछि यो खोल्नुहोस् अनि यसमा थोरै निकाल्नुहोस् अनि तपाईँको घाउ भएकोमा टक्क लगाइदिनुहोस्।
हजुर।
केही बेर पोल्छ तर तपाईँ नआत्तिनुहोस्, पोले पनि यसले केही नराम्रो असर गर्दैन। अनि त्यही भएर चाहिँ त्यस केही बेर राख्ने होइन, अथवा बिस्तारो चक्लेट जस्तो चुस्ने, एकैचोटि नखाइहाल्नु, यसलाई चाहिँ केही काम गर्ने मौका चाहिँ दिनुपर्छ।
हजुर। हजुर।
त्यही भएर तपाईँले यही गानोजी टुथपेस्ट डेक्सनको युज गर्नुहोस्। अनि त्यसमा तपाईँले खानुभयो भने पनि होइन, जस्तो कुनै बेला तपाईँ कहीँ कतै जानुहुन्छ, यहाँको धुवाँ धुलोले तपाईँको घाँटीहरू खसखस गर्छ होइन, खोकी लाग्छ भने पनि त्यस बेला पनि तपाईँले खाइदिन सक्नुहुन्छ। यति जति निकालेर तपाईँको जिब्रोमा राखेर बिस्तारो चक्लेट जस्तो चुस्नु भए पनि हुन्छ, अथवा मनतातो पानीमा तपाईँले घोलेर खाए पनि हुन्छ। तर घोल्नलाई अलिकति यो घोलिँदैन, त्यति बेला कसैले चाहिँ झन्झट लाग्छ है, झन्झट मान्नु सक्नुहुन्छ, तर घोल्नलाई झन्झट लाग्यो भने निकालेर चक्लेट जस्तै चुस्ने, बिस्तारो चुस्ने, अनि भरे मनतातो पानी पिउँदा पनि हुन्छ।
हजुर।
तपाईँले यसरी खाना थाल्नुभयो भने तपाईँलाई टन्सिलबाट पनि मुक्त हुनुहुन्छ, खोकीहरू लाग्नुबाट मुक्त हुनुहुन्छ। अनि भान्जीको साना साना भाइ बहिनीहरू छ भने नानीहरूलाई पनि थोडा थोडा चटाउनुहोस्, खुवाइराख्नुहोस्, बानी गराउनुहोस्। सुरु सुरुमा मान्दैन, पिरो हुन्छ, तर पनि यसले चाहिँ तपाईँको खोकीहरूलाई पनि एकदम राम्रो गर्छ है। मसिनो अब जस्तो घाँटीहरू दुख्नबाट पनि मुक्त हुन्छ। अनि तपाईँको पेट दुख्छ भने त्यति बेला पनि खाइदिनुहोस्, तपाईँले मनतातो पानीसँग खाइदिनुहोस्। अनि कुनै बेला तपाईँलाई झाडा पखाला लाग्छ त्यति बेला पनि खाइदिनुहोस्। तर एकचोटि मात्रै खाएर तपाईँ त्यतिकै नगर्नुहोस्, फेरि भरे पनि खाने, फेरि भरे पनि खाने, अनि चाहिँ जाति हुन्छ। अनि तपाईँलाई कुनै बेला खानाहरूमा फुड पोइजन हुन्छ भने त्यति बेला पनि तपाईँले तातो पानीसँग घोलेर खाइदिनु होला, एकदम यसले निको पार्छ। तर दुई तिनचोटि खाने, त्यसपछि तपाईँलाई एकदम राम्रो हुन्छ। अनि कुनै बेला तपाईँलाई चाहिँ किचनमा काम गर्दाखेरि अब तरकारीहरू काट्दाखेरि कटिङहरूको गर्ने क्रममा हातहरू काट्नुभयो भने होइन, अथवा कुनै अब यसरी ग्यासहरू आगोहरूले कराईहरूले पोल्यो भने पनि तपाईँले यो युज गर्न सक्नुहुन्छ। काटेको ठाउँमा पनि लगाइदिनुहोस्, थोरै निकालेर पोलेको ठाउँमा पनि लगाइदिनुहोस्। तपाईँलाई यस पोलेको खतहरू, काटेको खतहरू पनि बस्दैन, एकदम राम्रो गर्छ है। त्यही भएर चाहिँ तपाईँले कुनै बेला तपाईँको खुट्टाहरूमा घाउ आयो भने पनि यो टुथपेस्ट थोरै निकाल्ने अनि पानीमा घोल्ने, पेस्ट बनाउने अनि जहाँ जहाँ घाउ छ त्यहाँ त्यहाँ लगाइदिने। तर त्यो लाउनुभन्दा अगाडि चाहिँ अलिकति मेरो मिस्टेक भयो, लगाउनुभन्दा अगाडि चाहिँ एकदम सफा पार्नुपर्छ, सफा धुने। धुँदा पनि तपाईँले यो साबुनले धुनु होला, डेक्सनकै गानोजी साबुनले राम्ररी गाज निकालेर त्यो घाउहरू कहाँ जहाँ छ होइन, खुट्टाहरू चाहिँ राम्ररी पखाल्नु होला। अनि त्यसपछि चाहिँ तपाईँले यो टुथपेस्ट निकाल्ने कुनै सानो कचौरामा अनि थोरै पानी राख्ने अनि पेस्ट बनाएर जहाँ जहाँ तपाईँको घाउहरू छ त्यो तपाईँले दिनै पछि गर्नुभयो भने तपाईँले मेडिकल जानै पर्दैन, यसैले निको पार्छ, यसैले जाति बनाउँछ। यो तपाईँको हाम्रो सामान्य मेडिकलको काम गर्छ। यो युज गर्ने गर्नुहोला, डेक्सनको गानोजी टुथपेस्ट युज गर्नु भान्जी, तपाईँले चाहिँ मेडिकलकै काम गर्छ यसले। त्यही भएर तपाईँले पनि युज गर्नुहोस् अनि तपाईँको साथी सङ्गीहरूलाई पनि भन्नुहोला है।
हजुर माइजू, अघि हजुरले भनिहाल्नुभयो टुथपेस्टहरू लगाउँदाखेरि त्यस्तो घाउ हुँदाखेरि, घाउ खटेराहरू आउँदाखेरि मजाले सफा गरेर मात्र, साबुनले सफा गरेर मात्र टुथपेस्ट हाल्नु भन्नुभयो। मेरो साथीले पनि मलाई भन्दै हुनुहुन्थ्यो, उहाँको चाहिँ एकदमै पिम्पलहरू आएर र मेरो पनि यहाँ पिम्पल आएको छ, त्यसको लागि चाहिँ के यही साबुनले एकदमै राम्रो गर्छ, के काम गर्छ होला, अलिक राम्रोसँग भनिदिनु सक्नुहुन्छ?
हजुर भान्जी, हो, तपाईँको साथीको पनि त्यस्तो भएको छ भने र तपाईँको पनि यो पिम्पल आइरहेको छ भने तपाईँले डेक्सनको गानोजी साबुन युज गर्नुहोस् र अर्को यसको चाहिँ डेक्सनकै फेसवास पनि पाउँछ। तपाईँले फेसवास युज गर्नुभए पनि, साबुन युज गर्नुभए पनि तपाईँले चाहिँ अब जस्तो फेसको लागि युज गर्दाखेरि यो डेक्सनकै साबुन चाहिँ पहिला चाहिँ मजाले सफा पानीले मुख पखाल्ने, फेसलाई पखाल्ने, अनि पखालिसकेपछि यो साबुन चाहिँ तपाईँको हातमा गाँच आउने गरी निकाल्ने होइन, दल्ने। अनि यो गाँच आइसकेपछि अनि आफ्नो फेसमा पुरै लाउने। अनि लाएपछि तपाईँले चाहिँ 5 मिनट 10 मिनट कति चाहिँ राख्न सक्नुहुन्छ त्यसलाई छोडिदिने। अनि त्यसपछि फेरि राम्ररी पखाल्ने। तपाईँको यो बिस्तारै जाति हुँदै जान्छ, तर आजको भोलि चाहिँ होइन, कसैलाई चाहिँ अलिकति टाइम लाग्छ, तर नआत्तिनुहोस्। फेरि यसले यो युज गर्ने क्रममा कस्तो हुन्छ भने तपाईँको कसै कसैलाई चाहिँ झन् बढी निकाल्छ, झन् बढी चाहिँ पिम्पल्सहरू भयो, चायाहरू भयो, बढी निस्किन्छ। अनि त्यति बेला नआत्तिनु होला, ला मलाई त साह्रो पार्यो, यसले त नहुने रहेछ भन्ने कहिले नसोच्नु होला। यसले चाहिँ फेरि काम गर्ने क्रममा अलिकति बढी रिएक्सन देखाउँछ, तर त्यति बेला तपाईँ नआत्तिकन यसलाई लगातार युज गरिरहनुहोस्, त्यो फेरि जाति हुँदै जान्छ। यसले चाहिँ एकदम हो राम्रो गर्छ। त्यही भएर तपाईँले बजारको साबुनहरू युज नगर्नु होला। बजारको साबुनहरू चाहिँ केमिकल हुन्छ, त्यो साबुनहरू चाहिँ अब केमिकल भएको हुनाले तपाईँको फेसहरू एकछिन मात्रै सुन्दर देखाउँछ, पछाडि त्यसले चाहिँ नराम्रो रिएक्सन गरिरहेको हुन्छ, स्किनहरू बिगारिरहेको हुन्छ। त्यही भएर चाहिँ तपाईँको यो डेक्सनको साबुन, सेम्पू होइन, साबुन, फेसवास यिनीहरूले चाहिँ तपाईँ हाम्रो फेसलाई चाहिँ एकदम राम्रो बनाउँछ, स्किन सम्बन्धी राम्रो गर्छ। यो पखाल्दाखेरि गएन भने पनि यसले केही नराम्रो असर गर्दैन, राम्रै असर गर्छ। त्यही भएर चाहिँ तपाईँले डेक्सनकै साबुन युज गर्नुहोस्। तपाईँले युज गर्नुहोस् अनि तपाईँले युज गरेपछि तपाईँको साथी सङ्गीलाई पनि भन्नुहोला। तपाईँले निरन्तर युज गर्नुभयो भने तपाईँको त्यो पिम्पल्सहरू, चाया पोतोहरू जाति हुँदै जान्छ, समस्याको समाधान हुन्छ भान्जी एकदम।
यो चाहिँ म आफैले युज गरेर पनि जे होस् म आफैलाई चाहिँ विश्वास छ। कसै कसैले चाहिँ अब युज गर्ने क्रममा आत्तिएर झन् साह्रो पारो यसले त नहुने रहेछ भनेर चाहिँ होइन आत्तिएर उहाँहरूले युज गर्नु छोडिदिनुहुन्छ, तर त्यस्तो नगर्नु होला प्लिज होइन। युज गर्नुहोस्, एकदम लगातार युज गर्नुहोस्, फेरि जाति हुँदै जान्छ, त्यस्तो हुन्छ भान्जी। यसको चाहिँ जति पनि यो डेक्सनको प्रोडक्टहरू युज गर्ने क्रममा रिएक्सन देखाउँछ, तर त्यति बेला आत्तिनु भएन कि त्यसले चाहिँ काम गर्दै गर्ने क्रममा चाहिँ रिएक्सन देखाउँछ, तर त्यो नराम्रो होइन कि यस्तै अब पोजिटिभ रिएक्सन हो। त्यही भएर नआत्तिकन त्यसलाई चाहिँ झन् निरन्तर युज गर्नुपर्छ, आफै फेरि ठिक हुँदै जान्छ।
ए हस् माइजू, म पनि अब यो गानोजी टुथपेस्ट प्रयोग गर्छु र यसका एक्सपिरियन्सहरू म आफ्नो साथीहरूलाई पनि सेयर गर्छु र हजुरले यो मलाई गानोजी सोप चाहिँ उपलब्ध गराइदिनु पर्यो।
ए हुन्छ भान्जी, त्यो त भइहाल्छ नि। अब अहिले तपाईँले चाहिँ यसरी युज गर्न एउटा चाहना लिनुभयो भने म जसरी पनि तपाईँलाई उपलब्ध गराइदिन्छु, अथवा यसको स्टोकिसहरू चाहिँ यसको अफिसहरू चाहिँ ठाउँ ठाउँमा छ, यहाँ पनि तपाईँको सामाखुसीमा पनि छ होइन।
हजुर।
अथवा तपाईँलाई टाइम भएन, तपाईँलाई फुर्सद मिलेन भने म तपाईँलाई जसरी पनि उपलब्ध गराइदिन सक्छु भान्जी। अब मामाले यस्तै अब अहिले चाहिँ यही डेक्सनकै बारेमा मामा पनि त बिजी व्यस्त हुनुहुन्छ, प्रोडक्टहरू हामीले युज गर्ने प्रोडक्टहरू ल्याइरहन्छौँ, तपाईँलाई त्यही प्रोडक्ट भए पनि म उपलब्ध गराइदिन सक्छु भान्जी। अबदेखि चाहिँ सबै यसै डेक्सनकै प्रोडक्टहरू चाहिँ युज गर्नु होला है भान्जी। त यति धेरै प्रोडक्टहरू हामीले पनि त युज गरेको अहिले 3 वर्ष पुरा भइसक्यो।
हजुर।
हेर्नुहोस् त मामाले यो सबै अहिले मलाई पनि अब सुरु सुरुमा त डेक्सन के हो थाहा थिएन होइन, तर मामाले चाहिँ अहिले हामीलाई डेक्सनको सम्बन्धी के रहेछ कसो रहेछ भनेर अब पुरा जानकारी गराउनु भयो।
हजुर।
म पनि धेरै खुसी छु एकदम। मामालाई चाहिँ म चाहिँ भित्री हृदयदेखि नै मनन गर्न चाहन्छु। हेर्नु तपाईँको मामाले गर्दा यस्तो राम्रो डेक्सनको प्लेटफर्ममा आबद्ध गराउनु भयो, मलाई त एकदम खुसी लागिरहेको छ। त्यही भएर चाहिँ यति धेरै सामानहरू सबै म युज गर्छु, सबै तपाईँलाई पनि म भन्ने छु यिनीहरूको बारेमा सबैको बारेमा। त्यही भएर चाहिँ तपाईँले पनि अब हेर्नु भान्जी, अब म पनि पहिला कस्तो अलिकति अब पसल पनि धाउनु पर्ने, घरमा पनि गर्नुपर्ने, सघाउने मान्छे पनि छैन, तपाईँहरूले देखिरहनु भएको छ, एकदम थकित हुन्थ्यो, कस्तो कमजोरी फिलिङ हुन्थ्यो। तर पनि मैले यो डेक्सनको प्रडक्टहरू युज गरेपछि हेर्नु भान्जी म यति खुसी छु, यति मलाई जाँगर चल्छ है। मलाई अलिकति थकाइ लागे जस्तो भयो भने म यो कालो लिन्जी कफी नै म घोलेर खाइदिन्छु, त्यो कफीले पनि मलाई एकदम इनर्जी दिन्छ। जति पनि यो प्रडक्टहरू सबै छ नि।
ल डेक्सनको कफी पनि युज गर्नुहोस् है।
अहो धन्यवाद बहिनी। ल डेक्सनकै कफी लु हो, यही कफीहरू खाने है, हामीलाई इनर्जी दिन्छ।
भान्जी तपाईँ पनि लिनुहोस् है डेक्सनको कफी।
हामी चाहिँ एकदम जे काम पनि हामी खट्न सक्छौँ, गर्न सक्छौँ, हामीलाई थकाइ लाग्दैन है। यो प्रोडक्टहरू जति पनि तपाईँ हामीले युज गरेपछि हामीलाई चाहिँ इनर्जी दिन्छ, यति खुसी लाग्छ।
हजुर।
त्यही भएर चाहिँ तपाईँलाई पनि अब युज गर्नुहोस् होइन, घरमा भाइ बहिनी मम्मी बाबालाई भन्नुहोला, सम्झाउनु होला, अनि यही प्रोडक्टहरू युज गर्नुहोस्।
हजुर।
केही कुरा कन्फ्युज भयो भने मलाई सम्पर्क गर्नुहोला, मलाई सोध्नुहोला, म तपाईँलाई यसको बारेमा सबै कुरा बताइदिन्छु। कुनै शङ्का नमानिकन युज गर्नुहोला भान्जी। अनि तपाईँले युज गरेपछि, परिवारले युज गरेपछि अनि तपाईँको पनि साथी सङ्गी सबैलाई भन्नुहोला। यो चाहिँ किनभने एकदम पोजिटिभ खानाहरू छ है, अर्ग्यानिक खानाहरू छ।
हजुर।
त्यही भएर तपाईँ हामीले चाहिँ सबैलाई पोजिटिभ बनाउनुपर्छ है, तपाईँ हाम्रो समाजलाई पनि पोजिटिभ बनाउनुपर्छ भन्ने अब सोच लिएर यो चाहिँ एकदम राम्रो अर्ग्यानिक प्रोडक्टहरू छ। त्यही भएर भान्जी तपाईँ हामी सबै मिलेर चाहिँ युज गर्नुपर्छ अनि हाम्रो समाजलाई पनि युज गराउनुपर्छ, स्वस्थ बनाउनुपर्छ। तपाईँ हामी स्वस्थ बन्ने अनि समाजलाई पनि सबैजना हामी स्वस्थ बन्ने एकदम राम्रो प्लेटफर्म छ डेक्सन प्लेटफर्म।
हजुर।
त्यही भएर भान्जी अब तपाईँले पनि सुरु गरिहाल्नु होला है।
हस्।
भान्जी अब मलाई पनि कस्तो हुन्थ्यो भने अब हेर्नु न, धेरै अब पसल पनि जाँदाखेरि पनि मलाई पनि एकदम गाह्रो हुन्थ्यो होइन, ढाड दुख्ने हुन्थ्यो।
हजुर।
म पहिला यो लडेको मेरो एउटा यहाँनिर लडेको ऊ पनि छ, अब जस्तो अब लडेर ठोकिएको तिनीहरू पनि दुख्ने गर्थ्यो होइन। म चाहिँ अब एकदम कोही कोही बेला चाहिँ गाह्रो हुन्थ्यो मलाई, तर पनि अहिले म यो जति पनि यो प्रोडक्टहरू चाहिँ युज गर्न थालेपछि त्यो दुखाइहरू पनि हुँदैन। यो त एकदम मैले चाहिँ पाएको, यसबाट पाएको रिजल्टहरू हो। तपाईँहरूलाई चाहिँ एकदम मैले चाहिँ आफ्नो भान्जीहरू पनि स्वस्थ होस् भनेर सुनाउन लागिरहेको छु होइन। त्यस्तो दुख्ने पोल्नेहरू हुन्छ तिनीहरू पनि एकदम सबै जाति हुन्छ भान्जी यो खाँदै जाँदाखेरि। अब जस्तो यो कफी पनि होइन हामी खायौँ, अहिले कस्तो हामीलाई अल्छीपन लागिरहेछ, कस्तो एकदम निन्द्रा लागे जस्तो भयो, अल्छीपन लाग्यो भने यो खानुपर्छ, फ्रेस बनाउँछ यसले चाहिँ हामीलाई इनर्जी दिन्छ, शक्ति दिन्छ होइन। केही काम गर्न लाग्दा पनि हामीलाई थकेको महसुस हुँदैन। त्यही भएर चाहिँ अब मैले चाहिँ अहिले चाहिँ यसरी मामाले ल्याइदिनुहुन्छ, म त अब खाने हो होइन। जति पनि यो प्रोडक्टहरू सबै युज गर्छु अनि त्यसबाट अब एकदम राम्रो रिजल्ट पाएको छु, त्यही भएर एकदम खुसी छु भान्जी। अनि बाजे बोजूहरूलाई पनि त मैले त यही अहिले अब पहिला हाम्रो अब त्यही त हो नि, अब हाम्रो एउटा कल्चर छ होइन, हाम्रो रीतिरिवाज छ। जस्तो हामीले अब अलिकति कोही अब हाम्रो पाहुनाहरू आउँदा पनि हामीले चाहिँ अब हाम्रो अवस्था, आर्थिक अवस्था अनुसारको जाँड रक्सी, अब बियर भयो, ब्रान्डेड रक्सीहरू होइन लिएर दिन मन लाग्थ्यो, खुवाउन मन लाग्थ्यो, सम्मान गर्नु मन लाग्थ्यो। तर अहिले भान्जी मलाई त एकदमै यो त मैले चाहिँ एकदम नकारात्मक काम गरेको रहेछु, उहाँहरूको स्वास्थ्यप्रति चाहिँ मैले खेलवाड गरेको रहेछु जस्तो लाग्छ। त्यही भएर मलाई त अहिले चाहिँ म जाँड रक्सी ल्याउन मन लाग्दैन, बरु म यो डेक्सनकै कालो कफी छ भने कालो कफी नै खुवाउँछु होइन, अथवा कर्डिसेप छ भने कर्डिसेप खुवाउँछु, कोकोजी छ भने कोकोजी खुवाउँछु, मसँग जे छ त्यही खुवाउँछु मैले चाहिँ। किनभने अहिले मलाई थाहा भयो कि स्वास्थ्य सम्बन्धी चाहिँ एकदम म चाहिँ एकदम स्वास्थ्यलाई चाहिँ स्वस्थ बनाऊँ, सबैको स्वास्थ्यलाई भन्ने चाहन्छु। त्यही भएर म चाहिँ अब बाजे बोजूहरूलाई पनि म कहिल्यै पनि जस्तो चाडबाड आउँदा पनि जाँड रक्सीहरू खुवाउँदिनँ होइन, बियरहरू खुवाउँदिनँ। म उहाँहरूलाई चाहिँ यही कफीहरू नै खुवाउँछु, जे छ मसँग त्यही खुवाउँछु। अनि अहिले त उहाँहरू पनि त कस्तो हेल्दी हुनुहुन्छ अनि खुसी मान्नु भएको छ अहिले त। अब हेर हाम्रो बुवाहरूले चाहिँ अहिले चाहिँ यस्तो यस्तो पो रहेछ भनेर सुरु सुरुमा त रिसाउनुहुन्थ्यो उहाँहरू पनि, यो के दिएको यस्तो तितो, यस्तो नमिठो। उहाँहरूलाई अब स्वाद अब पहिलाकै जाँड रक्सी खाइदिएको स्वादमा यिनीहरू खाँदाखेरि चाहिँ अब अलिकति गुनासो गर्नुहुन्थ्यो। तर पनि अब अहिले त एकदम खुसी हुनुहुन्छ उहाँहरू पनि, एकदम खुसी हुनुहुन्छ, हेल्दी हुनुहुन्छ है। अनि अहिले अब कतै घुम्नु जानुभएको छ, नभए बाजे बोजूलाई पनि सोध्नु भयो हुन्छ, त्यस्तो छ भान्जी। अनि त्यही भएर चाहिँ मलाई एकदम अहिले खुसी लाग्छ। मैले जुन आउनुहुन्छ गेस्टहरू उहाँहरूलाई पनि मसँग जे छ त्यही खुवाउने गरेको छु। म चाहिँ अहिले म जाँड रक्सी यस्तो ब्रान्डेड रक्सीहरू मैले ल्याउन छोडिदिएँ। उहाँहरूलाई चाहिँ मैले एउटा उहाँहरूले बुझ्नुलाई केही टाइम लाग्छ, तर पनि म चाहिँ उहाँहरूको उहाँ अथवा हामी तपाईँ सबैजनाको एउटा स्वास्थ्यलाई स्वास्थ्य बनाउँदै लैजाउँ भन्ने मेरो सकारात्मक सोच छ होइन। त्यही भएर चाहिँ भान्जी तपाईँहरूले पनि युज गर्नुहोस् र तपाईँको साथी सङ्गीलाई पनि सुनाउनुहोस्, भन्नुहोस्, युज गराउनुहोस्, यही भन्न चाहन्छु। र सुरु गरिहाल्नुहोस् आजैबाट तपाईँले पनि। ल भान्जी, अब धेरै कुराकानी पनि गर्न पाइयो आज यो डेक्सनको सम्बन्धी पनि। मलाई यो कस्तो उकुस मुकुस लागिरहेको थियो, कहिले भान्जीहरूलाई भेटौँ र भनौँ लागिरहेको थियो। आज यसरी हाम्रो नानीको छोरीको बर्थडे सेलिब्रेटमा भेट भयो भन्न पाएँ, मलाई पनि एकदम खुसी लाग्यो। तपाईँ हाम्रो भेट भयो, राम्रो डिक्सनको कुरा गर्न पाइयो। त्यही भएर तपाईँले पनि अब युज गर्नुहोस्, मम्मी बाबालाई पनि सुनाउनुहोस्, भन्नुहोस् यसबारे। बाजे बोजूहरूलाई पनि यही खुवाउनु होला अबदेखि, आइन्दादेखि जाँड रक्सी कहिले नदिनु होला, किनभने उहाँहरू एक त वृद्ध अवस्था हुनुभएको होइन, अर्को त उहाँहरूको स्वास्थ्यमा झन् साह्रो जाँड रक्सीले चाहिँ थाहा नपाउँदो गरी हाम्रो स्वास्थ्यलाई चाहिँ असर गरिराखेको हुन्छ। त्यही भएर यही डेक्सनको प्रोडक्टहरू खुवाउनु होला भान्जी। अब यी रात पनि परिसकेछ, साँझ पर्न लागेछ, अब जानुपर्छ होला, छुट्टिनुपर्छ होला भान्जी। अब फेरि भेटौँला। अनि केही तपाईँले नबुझेको कुराहरू, कुनै कन्फ्युज लागेको कुराहरू छ भने फेरि भेटमा बोलाउँला अथवा मलाई कल गरेर पनि सोध्न सक्नुहुन्छ। म तपाईँलाई सबै कुरा बुझाउने छु है भान्जी। हस्। ए भान्जी, हेर्नु त मामा पनि आइपुग्नु भएछ कुरा गर्दा गर्दै।